सबैजनालाई स्वागत छ नेपाली क्रिकेट पडकास्टमा। मुलपानी क्रिकेट मैदानमा भइरहेको वीर गणेशमान सिंह नेसनल T20 cricket टुर्नामेन्टको आज भएको फाइनल खेल लुम्बिनी प्रदेश भर्सेस कर्णाली प्रदेशको भएको थियो र लुम्बिनी प्रदेशले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। र आजको खेलमा देव खनाल, जुन लुम्बिनी प्रदेशका कप्तान थिए, उनले 8 रन बनाएका थिए र उनले 2 चौका पनि हानेका थिए। र त्यसपछि मिनरल गुरुङले 27 रन बनाएका थिए 3 चौकाको मद्दतमा र आकाश त्रिपाठीले 8 रन बनाएका थिए 1 चौकाको मद्दतमा र सुनिल भण्डारीले 8 रन बनाएका थिए र विराट भण्डारीले 26 रन खेलेका थिए, 2 चौका हानेका थिए। त्यो सँगै दिलसाद अलीले चाहिँ कुनै पनि रन बनाउन सकेका थिएनन्। मोहम्मद हुसेन गदीले 2 रन बनाएका थिए र अभिशेष गौतम पनि आज शून्यमै आउट भएका थिए। र कृष्ण कार्कीले आज एकदमै राम्रो प्रदर्शन गरेका थिए। धेरै पछाडि ब्याटिङमा आए पनि उनले 22 रन बनाएका थिए। र त्यसपछि आएका थिए नरबहादुर सार्की र निर्मल गुरुङ। र नरबहादुर सार्कीले 4 रन बनाएका थिए र निर्मल गुरुङले कुनै पनि रन बनाएका थिएनन् र दुवैजना अभिजित नै थिए। लुम्बिनी प्रदेशले आज 20 ओभर खेलेर 116 रन बनाएको थियो 9 विकेटको क्षतिमा। र कर्णाली प्रदेशबाट आज दिनेश अधिकारीले 4 ओभरमा 30 रन दिँदै 2 विकेट लिएका थिए भनेपछि दिपेन्द्र रावतले 4 ओभर गरेर 21 रन दिएका थिए र उनले पनि 4 ओभरमा 15 रन दिँदै 2 विकेट लिन सफल भएका थिए। र युनिस विक्रम सिंह ठकुरीले 4 ओभरमा 17 रन दिँदै 3 विकेट लिन सफल भएका थिए र रविन्द्र जङसाईले 1 ओभरमा 7 रन दिँदै कुनै पनि विकेट लिन सफल भएका थिएनन् र प्रकाश जैसीले 3 ओभरमा 18 रन दिँदै 1 विकेट लिएका थिए। कर्णाली प्रदेशले 117 रनको टार्गेट पाएको थियो र मनिष थापाले 4 रन मात्रै बनाउन सफल भएका थिए र विपिन रावलले 23 रन बनाएका थिए, उनले 1 चौका हानेका थिए र विपिन विक्रम साईले 28 रन बनाएका थिए 18 बलमा। रविन्द्र जङसाईले आज कुनै पनि रन बनाउन सकेनन् र अर्जुन घरती 8 रन बनाएका थिए 12 बलमा। हिमांशु साईले जम्मा 1 रन मात्रै बनाउन सफल भएका थिए र प्रकाश जैसी 0 रनमै आउट भएका थिए र दिपेन्द्र रावत 12 रन not out खेलेका थिए। कर्णाली प्रदेशका कप्तान दिवान पुन आज 3 रन मात्रै बनाउन सफल भए र उनी रन आउट भएका थिए र दिनेश अधिकारी पनि 0 रनमा आउट भए र युनिस विक्रम साई पनि 0 रनमा आउट भए। आज भएको फाइनल खेलमा लुम्बिनी प्रदेशले 31 रनले विजय हासिल गरेको छ पहिलो वीर गणेशमान सिंह नेसनल T20 च्याम्पियनसिपमा। धेरै धेरै बधाई छ लुम्बिनी प्रदेशलाई।